तपाईको टिकटकको ड्राफ्टमा भएको भिडियोलाई बिना वाटरमार्क तपाईको मोबाइल ग्यालरीमा कसरी सेभ गर्ने यो जान्नुभन्दा पहिला साथीहरू तपाईलाई एउटा रिक्वेस्ट, भिडियोलाई एक लाइक दिनुहोला, फलो गर्नुभएको छैन मलाई फलो पनि गर्नुहोला, तपाईको केही पनि जाँदैन। यसले गर्दाखेरि साथीहरू यस्तै यस्तै जानकारी भिडियो फेरि पनि तपाईले तुरुन्तै पाउनुहुनेछ।
टिकटक ड्राफ्टमा भएको भिडियोलाई वाटरमार्क बिना कसरी सेभ गर्ने त? त्यसको लागि साथीहरू तपाईले आफ्नो टिकटकलाई ओपन गर्नुहोस्। टिकटकलाई ओपन गरिसकेपछि साथीहरू तपाई आफ्नो टिकटक प्रोफाइलमा आउनुहोस्। प्रोफाइलमा आइसकेपछि साथीहरू तपाईले अब देख्न सक्नुहुन्छ तपाईको ड्राफ्टको भिडियो। जस्तै मेरोमा एउटा मात्रै ड्राफ्टमा भिडियो रहेछ। जस्तै तपाईले कुन ड्राफ्टको भिडियोलाई तपाईले सेलेक्ट गर्ने, यसरी सेलेक्ट गर्नुहोस्। सेलेक्ट गरिसकेपछि साथीहरू अब तपाईले यहाँनिर अलिकति ध्यान दिनुपर्ने हुन्छ, वाटरमार्क बिना कसरी सेभ गर्ने त तपाईको टिकटकको ड्राफ्टको भिडियो है त। त्यसपछि साथीहरू तपाईले कुनै पनि एउटा ड्राफ्टको भिडियोलाई सिलेक्ट गर्नुहोला। सिलेक्ट गरिसकेपछि साथीहरू अब तपाईले यहाँ ध्यान दिनुपर्ने कुरा हुन्छ, तपाईले एकचोटि नेक्स्ट गरिदिनुपर्ने हुन्छ। यो रातो बटनमा नेक्स्ट गरिसकेपछि साथीहरू अब तपाईले यहाँ देख्न सक्नुहुन्छ everyone can view this post भनेको छ। यहाँ तपाईले एकचोटि टच गर्नुहोस् है त। यहाँ टच गरिसकेपछि यो रातो रिङ यहाँ अन्ली युमा तपाईले टच गर्नुपर्ने हुन्छ। यति टच गरिसकेपछि साथीहरू अब तपाईले यहाँनिर क्याप्सन के लगाउने सबै लगाउनुहोस्। लगाइसकेपछि त फेरि तपाईले एकचोटि यहाँनिर ब्याक आउनुहोस् है। यहाँ माथितिरको आइकन छ, यहाँ तपाईले एकचोटि ब्याक आउनुहोस्। ब्याक आइसकेपछि साथीहरू अब तपाईले यहाँ माथि देख्न सक्नुहुन्छ सेयरको बटन, यहाँ टच गर्नुहोस्। यहाँ टच गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ post to save without watermark भनेको छ, यहाँ तपाईले टच गर्नुहोस् है। अब तपाईको यो भिडियो पोस्ट पनि हुन्छ। तपाईलाई एकैछिन म तपाईलाई के जानकारी गराउँछु, तपाईको पब्लिस हुँदैन यो भिडियो, तपाईले एकैछिन वेट गर्नुहोला, पुरै भिडियो हेर्नुहोला अनि तपाईले थाहा पाउन सक्नुहुन्छ। अब यो भिडियो कहाँ गयो, पोस्ट भइसक्यो। यहाँ तपाईलाई देखाउँदैन, तपाईको अकाउन्टमा देखाउँदैन। यहाँ कहाँ देखाउँछ त, यहाँ प्राइभेटमा देखाउँछ है। अघि तपाईले अपलोड भइसकेको छ तपाईको जुन तपाईको ड्राफ्टको भिडियो यो हामीले अपलोड गरेका थियौँ, यो कसैले पनि देख्दैन। अब यसलाई तपाईले यो थ्री डटमा तपाईले टच गरेर चाहिँ तपाईले यसरी तानेर यसरी तानेर यसरी तानेर तपाईले सब यसरी तानेर लास्टमा डिलिट गर्नुपर्ने हुन्छ। तपाईको यो भिडियो ड्राफ्ट सरी तपाईको यो भिडियो कहाँ पुगिसक्यो, तपाईको भिडियो ग्यालेरीमा पुगिसकेको छ। यसरी नै तपाईले वाटरमार्क बिना तपाईको ड्राफ्टको भिडियो तपाईले डाउनलोड गर्न सक्नुहुन्छ। तपाईले यो नसोच्नु होला कि टिकटकको भिडियो डिलिट गर्दै अपलोड गर्दै यो नसम्झिनु होला, यसरी तपाईको केही पनि फरक पर्दैन।